नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। म छु तपाईँहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by.
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
दार्जिलिङको कञ्चनभ्यू चिया बगानका श्रमिकहरूले सरकार तथा मालिकवर्गमाथि घोर प्रतिवाद जनाउँदै गरिएको अनसनको आज चौथो दिनमा एडीएम अनि गाउँ सुधार समितिको निवेदनमा उक्त अनसन हाम्रो पार्टी अध्यक्ष अजय एडवार्ड र नम्रता एडवार्डद्वारा तोडिएको छ। साथै 9 बुँदे माग गर्दै बसिएको उक्त अनसनमा 7वटा मागहरू एएलसीद्वारा स्वीकार गरिएको छ भने रहेका 2वटा मुद्दाको विषयमा आगामी 20 अप्रेलको दिनमा चर्चा गरिने बताइएको छ।
डिटेल्स मलाई यस थाहा छैन, तर यहाँ आमाहरू जो आएको थियो अनि आमाहरू भन्यो खुसी छ उहाँहरूसँग। अनि यो हामीले त सपोर्ट मात्रै गरेको थियो, समाज अनि श्रमिक अनि गाउँवासीहरू खुसी छ भने हामी त सपोर्ट मात्रै भयो, हामी पनि खुसी छौँ। अनि उहाँहरूको काम बनियो भन्ने एउटा उहाँहरूले भन्नुभयो। नम्रता र म अन्त आज 4 दिन बाद घर जाँदैछ, हामी पनि खुसी छौँ। ल, thank you.
सुन्नुहोस् न, अघि त्यो समाजले भन्दै थियो यो 20 तारिकको बैठकमा तपाईँले पनि अंश ग्रहण।
म जाइदिन्छु, उहाँ आमाहरूले बोलायो मलाई होइन, अनि 20 तारिक म जाइदिन्छु, उहाँहरूको कुरा राखिदिनु डिएम सरहरूको अगाडि म त्यो जान्छु।
अच्छा,
भोलि चाहिँ एक दिन रेस्ट गर्छु होला।
20को बैठकमा जो कुरा मिलेन भने, जो 9 सूत्री जो डिमान्ड छ त्यो माथि फुलफिल भएन भने तपाईँको अर्को स्ट्यान्ड के हुन्छ कदम?
फुलफिल भएन भने मेरो यहाँको बासिन्दाहरूले अस्ति पनि भोक हडताल त मेरो कार्यक्रम होइन, उहाँहरूको कार्यक्रम थियो। हामी नम्रता र मैले सपोर्ट गरेको अनि मेरो जतिजना समर्थकहरूले सपोर्ट गरेको। सो कार्यक्रम उहाँहरूले जे गर्नुहुन्छ त्यसमा हामी सपोर्ट गर्छौँ, तर डिसिसन म बनाउँदिनँ।
ए समाजले हुन्छ।
हजुर।
सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले आज श्री श्री 108 कालिदास बाबाजीलाई उहाँको आश्रम शिवशक्ति 108 कालिदास परमहंस नित्यानन्द धाम हरियाणामा भेट गरेका छन्। यसै क्रममा मुख्यमन्त्री तामाङले सिक्किम र सिक्किमी जनताको कल्याणको लागि मन्दिरमा पूजा गरी आशीर्वाद माग्नुको साथै बाबाजीलाई केही दिन अघि सिक्किमको भ्रमण गरेकोमा हार्दिक कृतज्ञता पनि व्यक्त गरेका छन्। पछिल्लो केही महिना अघि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा त्याग गर्दै हाम्रो पार्टीमा सामेल भएका सुकिया नागरी फार्म निवासी विमल प्रधानले हाम्रो पार्टीबाट राजीनामा दिएको घोषणा गरेका छन्। हाम्रो पार्टीमा सामेल हुन अघि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तथा पार्टी समर्थित श्रमिक संगठन पोख्रेबुङ नागरी समष्टि प्रमुख पदमा रहेका तिनले केही महिना अघि मात्र हाम्रो पार्टीको सदस्यता लिएका हुन्। छोटो अवधिमा पार्टीबाट राजीनामा दिनुपर्ने स्थितिबारे प्रधान स्वयंले यसरी बताएका छन्।
के अरे म चाहिँ पोखरी नागरी समष्टि अन्तर्गत नागरी फार्म चिया बगानको एउटा बासिन्दा हुँ। र खास कुरा के छ भने म चाहिँ आजभन्दा पहिला 3 महिना सायदै यो चाहिँ हुनसक्छ के अरे नोभेम्बर महिनाको टाइम थियो, म चाहिँ हाम्रो पार्टीमा म सामेल भएको थिएँ। र सामेल भएपछि म चाहिँ अब मेरो घरको अवस्थाले गर्दा म चाहिँ अहिलेसम्म एकदम घरमा के त्यसलाई के भन्नु, एउटा मेरो अवस्थाले गर्दा म चाहिँ साइलेन्ट भएर बसेको थिएँ। र आज मेरो स्थिति सबै कुरा हेरेर चाहिँ मैले चाहिँ आजदेखि चाहिँ हाम्रो पार्टीबाट म जुन चाहिँ अजय एडवर्डको पार्टी छ, हाम्रो पार्टीबाट म चाहिँ आज सम्पूर्ण प्रकारले चाहिँ म चाहिँ उहाँको आजदेखि मैले पार्टी छोड्दैछु। र आजदेखि मेरो उहाँको पार्टीमा कुनै मेरो सम्बन्ध छैन, कुनै मेरो रिलेसन हुने छैन। र म चाहिँ आजदेखि चाहिँ म चाहिँ आफ्नै प्रकारले म आफ्नो घरमा आफ्नो आफ्नो परिवार साँचेर मेरो बस्ने इच्छा भएको छ। र मेरो अन्तिम कुरा के छ भने भोलि दिनमा मैले कुनै पनि पार्टी जोइन गर्न सक्छु अथवा सक्दिनँ, यो चाहिँ म चाहिँ भविष्यमा नै म आफ्नो प्रकारले एउटा सोचेको निर्णय गरेको हुन्छु। र आज मेरो खास भन्नु कुरा के छ भने अब मेरो के अरे मेरो चाहिँ घरमा वाइफ मेरो अलिक समस्या छ मेरो घरमा, मेरो वाइफ चाहिँ बिमारी हुनुहुन्छ। र अब यो हप्ताभित्रमा उसलाई मैले हस्पिटलमा एडमिट गर्नुपर्ने अवस्था छ।
हाम्रो पार्टीलाई कालेबुङबाट ठूलो झट्का लागेको छ। हाम्रो पार्टी कालेबुङका संस्थापक सदस्यहरू त्रिभुवन राई, प्रितम शर्मा, रेबिका लेप्चा, काइजर शाह, रिवज तामाङ, ललित राई, विकास कालीकोटी, विनोद कालीकोटी र भक्ति रसाइली लगायत अन्यले पार्टीबाट बाहिरिएको खबर सार्वजनिक गरेका छन्।
सम्पूर्ण।
आज भारतीय जनता पार्टीको युवा शक्ति बीजीवाईएमद्वारा दार्जिलिङ जिल्ला सरसफाई कार्यक्रम सम्पन्न गरिएको छ। जिल्ला युवा नेतृत्व निरज बान्तवाको अगुवाईमा आज उक्त सरसफाई कार्य गरिएको बताइएको छ।
हामी बीजेवाईएम दार्जिलिङ टाउन मण्डल अनि बीजेपी डिस्ट्रिक्ट कमिटीद्वारा
स्वच्छ भारत अभियानको एक अङ्गको रूपमा यस अभियानलाई मानिएको निरज बान्तवाले बताएका छन्।
आज हामी बीजेवाईएम दार्जिलिङ टाउन मण्डल अनि बीजेपी डिस्ट्रिक्ट कमिटीद्वारा आज हामी Eden hospital, Darjeeling district Eden hospital हामी सरसफाइ अभियान गऱ्यौँ र यसमा हाम्रो सहभागी हाम्रो सम्पूर्ण बीजेपी परिवार कार्यकर्ता उपस्थित थियो। र हामीले यस सरसफाइमा हामीले मेन के पायौँ भने सरसफाइ त हाम्रो एउटा काम थियो, तर हामी जब हस्पिटल हामी पुग्यौँ त्यहाँ हामीले ओपिडीमा डक्टर समयमा नआएको अनि समयभन्दा अगाडि नै निक्लेको, जसमा जनताले अलिक टाइम हुँदा हुँदा पनि डक्टर भेट्नु नपाएको यसो हामीले कुरा बुझ्यौँ, जानकारीमा आयो। अर्थोपेडिक डक्टर पनि हाम्रोमा कमी रहेछ हस्पिटलमा, अर्थोपेडिक डक्टर पनि छैन रहेछ हाम्रो इडेन हस्पिटलमा। र अब कार पार्किङको समस्या त मेन छँदैछ, मान्छेले है अब प्राइभेट कार पनि त्यहाँ पार्किङ गरिदिँदछ र अलिक पार्किङको समस्या। यो सबै समस्या भन्दा पनि अझै मेन समस्या चाहिँ के रहेछ भने हाम्रो दार्जिलिङ हिल्स, हामी दार्जिलिङ डिस्ट्रिक्टको कोभिड हेल्थ वर्कर्सले चाहिँ अहिलेसम्म इन्सुरेन्स एमाउन्ट जो पाउनुपर्ने त्यो चाहिँ अहिलेसम्म उहाँले पाएको छैन रहेछ। र यसमा हामीले सोधी निन्दी खोजी गर्दाखेरि अब राज्यभरिको जिल्लाहरू सबैको हेल्थ वर्कर्सहरूले आफ्नो इन्सुरेन्स एमाउन्ट पाइसकेको रहेछ, तर तीमध्ये हाम्रो दार्जिलिङ जिल्लाको मात्रै चाहिँ अहिलेसम्म उहाँले प्राप्त गरेको छैन रहेछ। यो सबै जानकारी हामीले पायौँ र यो जानकारीलाई हामीले आज हस्पिटलको एसिस्टेन्ट सुपरिन्टेन्डेन्टलाई हामीले एउटा मेमोरेन्डम पनि चढाएको छौँ र यो विषयलाई लिएर हामी अझै फलोअप गर्ने भनेर आफ्टर 15 डेज पनि हामी भेट्छौँ भनेर एउटा मेमोरेन्डम हामीले चढाएको छौँ। यो चाहिँ हाम्रो 5 पोइन्ट्स हामीले मेमोरेन्डम एसिस्टेन्ट सुपरिन्टेन्डेन्टलाई चढाएको छौँ है, र यसको फलोअप चाहिँ हामीले 15 डेजमा गर्छौँ भन्ने हामीले जानकारी लिएको छौँ। हुन्छ, धन्यवाद।
रेलिङ कैजली समष्टि अन्तर्गत कैजली ग्राम पञ्चायतमा 5वटा बुथलाई लिएर आज अल इन्डिया हिल तृणमूल कङ्ग्रेसको दार्जिलिङ पुलबजार बिजनबारी खण्ड सभापति परवरी सुब्बाको उपस्थितिमा एक सभा सम्पन्न भएको छ। सभामा कैजली ग्राम पञ्चायतको नयाँ कमिटी गठन गरिनु साथै नवनिर्मित कमिटीमा अध्यक्षको रूपमा सुभाष तामाङ अनि सचिवको रूपमा विनोद मोथेलाई चयन गरिएको छ। यसबारे खण्ड सभापति परवरी सुब्बाले थप बताएका छन्।
अल इन्डिया तृणमूल कङ्ग्रेसको तत्त्वावधानमा कैँजली ग्राम कमिटीलाई लिएर एउटा कैँजली ग्राम कमिटी अल इन्डिया तृणमूल कङ्ग्रेसको कमिटी गठन भयो र यो हामी सबैजना मेम्बरहरू साँच्चै नै खुसी छौँ, किनभने हाम्रोमा कुनै पनि एउटा माध्यम थिएन। आज यो माध्यम एउटा बनियो र यो आज यो कमिटी 36 जनाको कमिटी बनिएको छ र यो 36 जनाको कमिटीमध्ये हामी कतिजना सेक्रेटरी प्रेसिडेन्टको दायित्वशील साथीहरूलाई यहाँ चयन गरियो। र अब हामी एउटा प्रण यस्तो गर्दैछौँ कि यो हाम्रो कैँजली ग्राम पञ्चायतमा 90% चाहिँ किसान बेल्टहरू छ र यहाँ निमुखा मान्छेहरू छ र यो मान्छेहरूको लागि अहिले हाम्रो लागि केही पनि छैन। त्यसको एउटै मात्र माध्यम हो एउटा जिबी र जिबीमा ग्राम पञ्चायतमा जे जति पनि सहुलियतहरू आउँछ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको चुनाव कमिटी गठन गर्ने कार्य तीव्र गतिमा चलिरहेको छ। यसै क्रममा तीनधारे महानदी समष्टिको चुनाव कमिटी गठन गर्न हेतु सिमरिङमा सभा सम्पन्न भएको छ। उक्त सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सिमरिङ बुथ कमिटीको लागि एकजना प्रमुख संयोजक र 6वटा शाखाहरूलाई लिएर सहसंयोजकहरू, मुख्य सल्लाहकार अनि कार्यकारी सदस्यहरूको चयन गरिएको छ। यस विषयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिका चुनाव कमिटी संयोजक नवराज छेत्रीले विस्तृत रूपमा बताएका छन्।
नारी मोर्चा या नारी शक्ति, युवा शक्ति, प्यारेन्ट्स बडी सम्पूर्ण भारतीय सङ्गठनलाई लिएर आज छवटै शाखालाई लिएर चुनाव कमिटी गठन गरियो र सिमरिङ बुथ कमिटीको अधीनस्थ यो कमिटी गठन गरियो र आगामी चुनावमा कुन रणनीतिले लिएर कस्तो पाराले काम गर्नुपर्ने भन्ने विषयमा आज विस्तृत रूपमा छलफल पनि गरियो।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको 37 नम्बर समष्टि विघटन गरिएको छ। यस विषयमा जिल्ला मूल सचिव विनय घिसिङले थप बताएका छन्।
धेरैवटा समष्टिमा जिल्ला समितिद्वारा समष्टि कमिटीहरूको कोही जग्गा कोअर्डिनेसन कमिटी बनाउने, कोही जग्गा समष्टि कमिटी बनाउने प्रक्रियाहरू गरिसकेको सर्वसाधारणलाई थाहा छ है। र सो सन्दर्भमा नै विशेष गरी आज 37 नम्बर समष्टि अलगढा दलपचन्द समष्टि जुन समष्टि छ, सो समष्टिबारे पनि आज जिल्ला समितिद्वारा निर्णयहरू जुन लिएको छ सो कुरा म जानकारी गराउन चाहन्छु। सो के थियो भने अलिकति ब्याकग्राउन्डमा जानुपर्दा पत्र पत्रिका मार्फत, सोसियल मिडिया मार्फत प्राय प्राय सम्पूर्णले नै जानिसकेको बुझिसकेको विषयहरू छ, जसमा जिल्ला समितिमा पनि बारम्बार सिकायतहरू आइरहेको कुराहरू त सर्वसाधारण सम्पूर्णले जानिसकेको बुझिसकेको छन्, जसमा त्यहाँनिर धेरैजनाले रिफर्मेसनको कुराहरू पनि निकाल्यो। त्यहाँनिर प्राय प्राय हेर्दाखेरि रिफर्मेसन चाहनेहरूको एक सेक्टर, फेरि अगावै कतिवटा त्यहाँ कमिटीहरू पनि थिँदै थियो। त्यसो हुँदाखेरि आफ्नो कुनै तालमेलै नमिलाइकन प्राय प्राय कतिवटा क्रियाकलापहरू भइरहेको थियो, जुन क्रियाकलापहरूबारे जिल्ला समितिद्वारा बार बार सतर्क गराएर खै गर्दाखेरि पनि त्यति सायदै राम्रो रूपहरू त्यहाँ आउन सकेन।
23 साङ्कु रदोखण्डु ग्राम पञ्चायतको वार्षिक सभा ग्राम पञ्चायत सभापति तुलसी चौहानको सभापतित्वमा सम्पन्न गरिएको छ। सभामा जिल्ला पञ्चायत सदस्य सावित्री थापा, पञ्चायत इकाइका सम्पूर्ण पञ्चायत सदस्यहरू, विभिन्न विभागीय अधिकारीगण आदिको उपस्थिति रहेको थियो। सभामा क्षेत्रका कुल 7वटा वार्डहरूमा पञ्चायत सदस्यले आफ्नो आफ्नो वार्डको विभिन्न विकासमूलक कार्यको प्रतिवेदन प्रस्तुत गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Enamor available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
यहाँहरूलाई पूर्ण स्वागत छ। सामाजिक संस्था मर्ने ट्रस्टको आयोजनामा आगामी 3 नोभेम्बरदेखि 7 नोभेम्बरसम्म कालेबुङमा स्केल रोड फेस्टिभल 2022 को आयोजना गरिने भएको छ। फेस्टिभलबारे ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह लगायत देवेन्द्र आदिले थप बताएका छन्। कालेबुङ टिस्टा बजार साथै रम्बी बजारमा आज जीटीए चुनाव विषयमा व्यापक पोस्टरिङ गरिएको छ। रङ्गीय चिया कमानमा चलिरहेको विवाद अनि हाम्रो पार्टी तथा ग्राम सुधार समितिद्वारा बसेको अनसनमा थप बल पुर्याउन नागरी धजे समष्टिका पार्टी कार्यकर्ताहरूले उपस्थिति दिएका थिए। यसबारेमा शम्भु तामाङ अनि सचिन थापाले यसरी थप बताएका छन्।
नमस्कार, म शम्भु तामाङ। हामी नागरी धजे समष्टि तर्फबाट, हाम्रो पार्टीको तर्फबाट हामी सरलाई सहयोग गर्नु हामी आज 18 तारिक उपस्थित भइरहेको छौँ। जसरी यो अनसन बस्दाखेरि विगत 14 तारिकदेखि निरन्तर आइरहेको छ। यसमा हामीलाई किन हामी आउनु अनिवार्य छ भन्दाखेरि जुन बज्र अहिले लागेको छ त्यो बज्र हामीलाई पनि लाउन सक्छ भनेर जति पनि हाम्रो 84वटा टी गार्डन सबै नै हामी एकजुट भएर यसमा सहयोग पुऱ्याउनुपर्छ, थप पुऱ्याउनुपर्छ। कारण किन भनेदेखि हामी पुस्ता दिन बसेर आएको जुन हामीहरूलाई यस्तो प्रकारको मालिकबाट हामीलाई यस्तो खालको गर्छ, प्रहार गर्छ भने हामी यसमा सबै सचेत भएर यो मैदानमा सबै उत्रेर 84वटा टी गार्डनको सम्पूर्ण टी गार्डनको वर्कर्स उत्रेर यसलाई सपोर्ट गर्नुपर्छ। यो आन्दोलन सबैको लागि आन्दोलन हो र हामीमा यस्तो आउने दिनहरूमा यस्तो घटनाहरू नघटोस्। सबै मालिकवर्गहरू हामी यही आह्वान गर्छौँ, आउने दिनमा यसरी नै यस्तो दुर्घटना घट्यो भने हामीले पनि विराट रूप लिनु अनिवार्य पर्छ। त्यसै कारणले हजुरहरूलाई सचेत गराउँदै आउने दिनहरूमा यस्तो प्रकारको दुर्व्यवहार नगरिदिनुहोस् भनी हामी निवेदन जनाउँदछौँ मालिकवर्गहरूलाई।
गैयाबारी ग्राम पञ्चायत 3 मा सार्की विकास बोर्डबाट निर्माण गरिएको एउटा घरको उद्घाटनपछि लाभार्थीहरूलाई सुम्पिएको छ। गैयाबारीको अप्पर गैरी गाउँ स्थित तारा सार्कीको घरको निर्माण कार्य पूरा भएपछि आज पश्चिम बंगाल सार्की विकास बोर्डका चेयरम्यान सन्दीप सार्कीको बाहुलीबाट रिबन काटेर उद्घाटन गरी लाभार्थी तारा सार्की र मोहन सार्कीलाई उक्त घर सुम्पिएको छ।
बोर्ड 2016 सालमा गठन भएको थियो र 2016 सालदेखि आजसम्म चाहिँ हामीले 824वटा घर बनाइसकेका छौँ। घर मात्रै होइन, हामीले होमस्टे पनि बनाएका छौँ। साथै एउटा बर्बुङ खरसाङको बर्बुङ बस्तीमा एउटा ठुलो हामीले सार्वजनिक भवन बनाएका छौँ। साथै नाइट स्कुल 2वटा बनाएका छौँ र खरसाङ क्षेत्रमा अहिलेसम्म 120वटा, सायद 120वटा बनिसकेको छ। सबै जिपीमा प्रायः बनिसकेको छ। जहाँ जहाँ हाम्रो सार्की कमिटीहरू छ, समुदायहरू छ, त्यहाँ त हामीले बनाउँदै आइरहेको छौँ। सर्वप्रथम त जुन चाहिँ अब जे धेरै समस्याहरू भयो, त्यो भएर अहिले हामीले सार्की समाज जुन चाहिँ खरसाङ महकुमा सार्की समाजलाई एकदमै हामीले मिटिङहरू बार बार बसेर जग्गा जग्गा हाम्रो कमिटीहरू कहाँ कहाँ छ, त्यहाँहरूको उहाँहरूको अवस्थाहरू बुझ्ने, के कस्तो छ, समाजको सदस्य छ छैन, त्यो अवस्था बुझ्ने हामीले कोसिस गरिरहेका छौँ। र सबै यस्तो समस्याहरू नहोस् भनेर नै हामीले अहिले जुन चाहिँ हाम्रो खरसाङ सार्की समाज छ त्यसलाई हामीले बलियो प्रकारले मिटिङहरू बार बार गरेर त्यस्तो प्रकारको समस्या नहोस् भन्ने हामीले गरिरहेको छौँ। तरै पनि काहीँ छुट्न गए हामीलाई कसैले पनि सायद मिडियाबाट होस् या सोसियल मिडियाबाट होस् या कसै व्यक्तिले पनि फोन गरेर हामीलाई इन्फर्म गरे।
रिन्चेनपोङ कर्मचारी कल्याण सङ्घको तेस्रो समन्वय सभा सेरोङ जिल्लाको मंगलबारे महकुमा अन्तर्गत मंगलबारे खण्ड प्रशासन केन्द्रको प्रेक्षागृहमा सम्पन्न भएको छ। सभामा अध्यक्ष साङ्गे छोपले भुटियाले सङ्घको संक्षिप्त परिचय अनि उद्देश्यबारे सबै सदस्यहरूलाई जानकारी गराएका छन्। यसैगरी आगामी 23 अप्रेलको दिन तय भएको कार्यक्रमलाई सिक्किमका मुख्यमन्त्रीको उपस्थितिलाई ध्यानमा राख्दै आगामी 8 मईको दिन गरिने निर्णय गरिएको छ। आगामी 21, 22 अनि 23 नोभेम्बरको दिन कालेबुङ आर्टिस्ट एसोसिएसनले चित्रकला प्रदर्शनी एवं बिक्रीबारे शिविर राख्ने भएको छ। एसोसिएसनका प्रचार प्रसार सचिव मिङमा छेरिङ लेप्चा, कोषाध्यक्ष जोसन राई अनि सचिव टीका प्रधानले यसबारे थप बताएका छन्।
नमस्कार, म कालिम्पोङ आर्ट्स एसोसिएसनद्वारा तपाईँहरू सबै महानुभावहरूलाई फेरि पनि एकपल्ट नमस्कार जनाउँदछु। आगामी 21, 22, 23 अप्रेल 2022देखि हाम्रो कालिम्पोङ आर्ट एसोसिएसनद्वारा आर्ट एक्जिबिसन कम सेल सुरु गर्न लागिरहेको छौँ कालिम्पोङ टाउन हलमा र तपाईँहरू सबैलाई हामी आह्वान गर्दछौँ, स्वागत जनाउँदछौँ। र हामीले यसपालिको हाम्रो मुख्य अतिथि स्यानप्यान खामसार डाइरेक्टर, प्रड्युसर र ब्रोकन विङ्स उहाँलाई हामी निम्ताएका छौँ र तपाईँहरू सबै सबै महानुभावहरूलाई पनि यस एक्जिबिसनमा आइदिने म अनुरोध टक्राउँदछु।
नमस्ते सबैलाई। यो कालेबुङ आर्टिस्ट एसोसिएसनद्वारा वर्षेौली यो एउटा महोत्सव भनौँ, आर्ट एक्जिबिसन राख्दै आइरहेका छौँ र यस वर्ष पनि 2022मा पनि हामीले अप्रेल 21, 22 र 23 जुन हामीले यो आर्ट एक्जिबिसन कम सेल राख्न गइरहेका छौँ। यसमा हाम्रा कालेबुङ लगायत विभिन्न स्थानबाट जति पनि कला क्षेत्रमा माया गर्ने, कला क्षेत्रलाई प्रेम गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू आएर हाम्रा चित्रकारहरूलाई, हाम्रा लोकल चित्रकारहरूलाई तपाईँहरूले प्रोत्साहन गरिदिनुहोस्, आएर मनोबल बढाइदिनुहोस्। र यस एक्जिबिसनमा हाम्रो विभिन्न आर्टिस्टहरू आफ्ना कलालाई लिएर आइरहेका छन्। तसर्थ तपाईँहरू प्रत्येकलाई यस प्रोग्राममा आएर भाग लिइदिने नम्र निवेदन राख्दछु।
विशेष गरेर कालिम्पोङ आर्टिस्ट एसोसिएसनले एक्जिबिसन गरेको 2008देखि नै हो है। यसलाई यथावत कन्टिन्यू हामीले लगिरहेका छौँ। एक्जिबिसन कम सेल भन्दाखेरि चाहिँ के बुझिन्छ भनेपछि चाहिँ अब त्यहाँ गएर पेन्टिङ किन्नुपर्ने रहेछ भनेर कतिजना कलाप्रेमीहरू है आउनुमा अलिकति कदम पछि भएको हामी महसुस गरे तापनि म चाहिँ यहाँबाट के भन्न चाहन्छु भने जति पनि कलाप्रेमीहरू छ, जो जसको घरमा नानीहरूले पेन्टिङहरू सिक्ने उनीहरूको इन्ट्रेस्ट भएको छ, सबैलाई आएर यहाँ मनोरञ्जन उठाउन सक्नुहुनेछ। किन्नै पर्छ भन्ने पनि छैन होइन, किन्नै पर्छ भन्ने छैन। तपाईँहरू सबैले मनोरञ्जन गर्नु सक्नुहुनेछ। र यसरी हामीले यो पेन्टिङ आर्ट एक्जिबिसन गर्दै आइरहेको 2008देखि हो। विगत दिनहरूमा यो लकडाउनहरूको कतिवटा कारणले गर्दाखेरि हामीले कतिवटा हामी दिल्लीतिर गर्ने, हामी प्रोग्रामहरू गर्ने, यसरी आर्ट एक्जिबिसन गर्ने भएका थियौँ, तर लकडाउनको कारणले हामी गर्नु सकेको छैनौँ है। विगत दिनमा हामी दिल्ली मुम्बईतिर पनि हामी गर्ने एउटा प्रयास जारी नै छ है। यति भन्दै सम्पूर्ण कालिम्पोङका कलाप्रेमी आर्ट लभरहरूलाई यो 22 अप्रेल 21, 22 र 23 मा जुन यहाँ भव्यको साथमा एउटा आर्ट एक्जिबिसन हुँदैछ, तपाईँहरू सम्पूर्ण कलाप्रेमीहरूलाई स्वागत हामी कालिम्पोङ आर्ट एसोसिएसनद्वारा जनाउँदछौँ।
दार्जिलिङ जिल्लाको इतिहासमा पहिलो पटक कुमितेमा भएको 25 केजी मुनिको राज्य कराते च्याम्पियनसिपमा 10 वर्षका बालक अमर छेत्रीले स्वर्ण पदक जितेका छन्। 16 र 17 अप्रेलको दिन खुदिराम इन्दोर स्टेडियममा सम्पन्न भएको 24औं कराटे स्टेट च्याम्पियनसिपमा तिनले उक्त पदक आफ्नो नाउँ गर्न सफल भएका हुन्। गत 30 मार्चदेखि रेलिङ उच्चतर माध्यमिक विद्यालयको 75औं वर्षगाँठ अर्थात् प्लेटिनम जुब्लीको अवसर पारेर क्षेत्रका 29वटा विद्यालयहरूबाट 29वटा दलहरूलाई लिएर अन्तर विद्यालय फुटबल प्रतियोगिताको आयोजना गरेको थियो। उक्त फुटबल प्रतियोगिताको अन्तिम फाइनल खेल आज विद्यालय सञ्चालन समितिका अध्यक्ष सतीश पोखरेलको अध्यक्षतामा सम्पन्न भएको फाइनल खेलमा बेटेन उच्चतर माध्यमिक विद्यालय बनाम मानेभञ्ज्याङ उच्चतर माध्यमिक विद्यालयको माझ खुबै रोमाञ्चक भिडन्त भयो, जसमा मानेभञ्ज्याङ उच्चतर माध्यमिक विद्यालयले निर्धारित समयमै 1 विरुद्ध 2 गोल गर्दै विजयी बन्न सफल बनेको छ। हस्त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.